Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर चन्द्रमणि अधिकारीसँग, एउटा राम्रो नाम कहलिएको अर्थविद। अर्थतन्त्रको बारेमा, नेपालको अर्थव्यवस्थाको बारेमा उहाँले राम्रोसँग चिरफार गर्दै आइराख्नु भएको छ। तर नेपाल यस्तो देश हो दर्शकवृन्द, जहाँ चाहिँ नि बिहान उठेदेखि राति नसुतुन्जेलसम्म मान्छेले कुरा राजनीतिको गर्छ। पहिला पहिला एउटा अन्जान मानिसहरूको बिचमा भेटघाट भयो भने मौसमको बारेमा कुरा गरिन्छ भनिन्थ्यो। आजकल राजनीतिको बारेमा कुरा गरिन्छ। नेपालको राजनीति चाहिँ फेरि कस्तो छ भने बिहानदेखि साँझसम्म कुरा गर्दाखेरि पनि परिणाम दिइराखेको छैन। यो जिरो सम गेम भन्छन्, शून्यमा करायो करायो दक्षिणा हरायो जस्तो भइराखेको छ। त बिहानदेखि रातिसम्म चर्चा गरिँदाखेरि, यसको बारेमा यति धेरै सोचिँदाखेरि पनि यो किन परिणाममुखी हुन सकिराखेको छैन, यो सोचनीय विषय बनेको छ। जस्तै कुनै पनि कुराको तपाईँले अभ्यास गर्नुभयो या शारीरिक रूपमा या मानसिक रूपमा गर्नुभयो भने त्यो चिज बढ्दै जान्छ। दिमागको एक्सर्साइज गर्नुभयो त्यो बढ्दै जान्छ, अध्ययन गर्दै जानुभयो ज्ञान बढ्दै जान्छ, तपाईँले जिम गर्दै जानुभयो शरीर हृष्टपुष्ट हुँदै गएको देख्न सकिन्छ। तर यो राजनीति त्यस्तो भएको छ जसको बारेमा बढी अभ्यास गरिन्छ तर ह्रासोन्मुख भइराखेको छ। किन? आज त्यसमा अलिकति हामी अर्थशास्त्रीय दृष्टिकोणबाट हेर्नेछौँ र सधैँ राजनीतिक सङ्क्रमण भन्छौँ हामी, सधैँ सरकार गठबन्धन सङ्कटमा पऱ्यो भन्छौँ हामी। त नेपालले कहिले अर्थतन्त्रको बारेमा, यो देशको अर्थतन्त्र सुधार कहिले गर्ने, कसरी गर्ने भन्ने कुराको बारेमा कहिले छलफल गर्ने, यो बिन्दु कहिले यसले आधार तय गर्छ, यो गरेन भने हामी कसरी माथि पुग्छौँ, आज त्यसमा अलि विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहेबलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, आजकल त राजनीतिको कुरा नगरिकन चाहिँ कहीँ पनि कतै पनि कुरै सुरु नहुने, कतै पनि कुरा अघि नै नबढ्ने। त हाम्रो राजनीति चाहिँ अचेल कतिपय मानिसहरूले भनेको म सुनेको छु, भनेको सुन्दैछु, खुब चर्चा हुने, परिणाम नदिने हाम्रो राजनीति भइराखेको छ भनेर। डाक्टर साहबको अध्ययनले के भन्छ, किन यस्तो निरर्थक, यस्तो चाहिँ निष्फल भइराखेको छ हाम्रो?
अब प्रकाशजीले जुन कुरा सोध्नुभयो नि, प्रकाशजीले जुन कार्यक्रम चलाउनुहुन्छ त्यसको नाम नै तक्षशिला। तक्षशिलाको नाम लिएर तक्षशिलालाई सम्झिने हो भने अर्थ र राजनीति सँगै आउँछ है।
आउँछ
आजभन्दा 2400 वर्षभन्दा अगाडि नै राज्य व्यवस्था कसरी सञ्चालन गर्ने त, अर्थ र राजनीतिको बिचमा, कूटनीतिको बिचमा, प्रशासनको बिचमा कस्तो अन्तर सम्बन्ध हुनुपर्छ, सुरक्षा प्रणालीहरू कस्ता हुनुपर्छ भन्ने कुरा त त्यति बेला नै त्यहाँको त्यति बेलाको तक्षशिला विश्वविद्यालयमा पढाइ हुन्थ्यो,
व्यापक रूपमा।
होइन। अब त्यसैका एकजना गुरु, शिष्य पनि गुरु पनि विष्णुगुप्त, जसलाई हामीले चाणक्य भन्छौँ, उहाँले चाहिँ अर्थशास्त्र, कौटिल्यको अर्थशास्त्र, कुटिल गोत्रको हुनाले उहाँलाई कौटिल्य पनि भनिन्छ, चाहिँ लेख्यो। त्यो अर्थशास्त्र भनेकै राजनीतिशास्त्र हो र राज्य व्यवस्था शास्त्र हो। त्यो दृष्टिकोणबाट हेर्नु पर्थ्यो समग्रमा। हामी कहाँ चाहिँ यहाँले राजनीति भएको छ, तर राजनीतिको कुरा पनि भएको छ, तर राजनीतिले नतिजा दिएको छैन भन्नुभयो। हामी कहाँ राजनीति नै भएको छैन। असल राजनीतिले त जहिले पनि के गर्छ भन्दा त्यसको हितमा काम गर्छ, जनताको हितमा काम गर्छ, त्यसले असल नीति निर्माण गर्छ, आफ्नो देशको आर्थिक, सामाजिक, सांस्कृतिक संरचना, भूगोल, भूराजनीतिलाई ख्याल गरेर राजनीतिक दर्शन बनाउँछ। त्यो राजनीतिक दर्शन अर्थदर्शनसित जोडिएको हुन्छ, अर्थदर्शन उत्पादनसित जोडिएको हुन्छ।
उत्पादन चाहिँ त्यहाँका स्रोतसित जोडिएको हुन्छ। कस्तो उत्पादन गर्ने, के उत्पादन गर्ने, त्यसको खपत कहाँ गर्ने, त्यसको उपभोग कसरी गर्ने, र त्यसको लागि चाहिँ स्रोतहरू कहाँबाट प्राप्त हुन्छन्, त्यसका कच्चा पदार्थहरू के हुन्, भूमि कस्तो छ, भूमिको चाहिँ चरित्र कस्तो छ भनेर चाहिँ तपाईँको त्यो आधारमा राजनीतिक दर्शन बनाइन्छ। राजनीति अर्थ राजनीति, अर्थ राजनीतिको अर्थ दुई ढङ्गले हेर्नुपर्छ। एउटा राजनीति अर्थ लाग्ने मिनिङफुल पोलिटिक्सलाई अर्थ राजनीति भने हो। अर्को चाहिँ आर्थिक पक्षलाई पनि, जीवनको समृद्धि पक्षलाई पनि अर्थपूर्ण ढङ्गले राजनीतिले सँगै सँगै लैजान्छ भने त्यो राजनीतिलाई अर्थ राजनीति भनेर भनेको। एउटा चाहिँ मिनिङफुल पनि हुनु पर्यो, त्यसले आर्थिक विषयलाई केन्द्रबिन्दुमा राख्या पनि हुनु पर्यो। तर हाम्रो त अर्थ राजनीति के हो भन्दा अहिलेको अर्थ राजनीति भने सत्ता मोहसित, शक्ति सत्ता, त्यो पनि सीमित समूह सीमित व्यक्तिले उपभोग गर्ने त्यो प्रकृतिको राजनीति र चलिरहेछ। अब त्यस कारणले नतिजा आउन सकेन।
भने हाम्रो चाहिँ उपभोक्तावादी राजनीति।
अब उपभोक्तावादी अथवा चाहिँ आत्मकेन्द्रित यो पूर्वीय दर्शनमा 9वटा दर्शन हुँदा रहेछन्। म पनि अर्थशास्त्रलाई बुझ्नलाई चाहिँ दर्शन पनि पढ्नुपर्छ, त्यस कारणले म दर्शन पनि कहिले अनुकूल पर्दा पढिराखेको हुन्छु। त्यसमध्ये दुईटा दर्शन चाहिँ वेदभन्दा बाहिरका छन्, बौद्ध दर्शन, जैन धर्मसित जोडिएको दर्शन छ। बाँकी चाहिँ वेदलाई आत्मसात गर्ने छन्। त्यसमध्ये एउटा दर्शन छ चार्वाक, चार्वाक वाक्चटुताले खानी भनेको, तर त्यसले वेदलाई चाहिँ मान्छ, तर त्यो चाहिँ के भन्दा भौतिकवादी हो त्यो। तर भौतिकवादमा पनि कस्तो छ भन्दा त्यसले चाहिँ के भन्छ भने यो अदृश्य शक्ति छैन, त्यस कारणले मोज मस्ती गर, अहिले यो जीवनमा पाएकोमा जति मोज मस्ती गर्नु छ तिमी गर नि त। ऋणं कृत्वा घृतम पिबेत भन्ने चार्वाक सिद्धान्तमा आधारले दर्शनले भनेको सिद्धान्त हो। अब त्यसको अर्थ चाहिँ फेरि के हो भन्दा तिमी स्टेट बनाउनु छ, राज्य बनाउनु छ, त्यसको समुदाय बनाउनु छ भने ऋण लिएर पनि समुदाय बनाऊ भन्या हो। तर अहिले हाम्रो चाहिँ के हो भन्दा सत्तामा बस्ने राजनीति गर्नेहरूले चाहिँ आत्मकेन्द्रित उपभोगमुखी दर्शन अँगाले सिद्धान्तलाई पछ्याए। त्यसो गर्दा त जब नेतृत्व लिनेहरूले नै त्यसो गर्छन् भनेपछि राज्यको चाहिँ नि नीति पनि के हो भन्दा उपभोगमुखी भयो,
आत्मकेन्द्रित भयो
आत्मकेन्द्रित भयो। आत्मकेन्द्रित भनेको देशलाई, राष्ट्रलाई, समाजलाई आत्मा बनाइदिया भए त हुन्थ्यो, आफूलाई आत्मा बनाइयो।
आफूलाई।
र त्यो एकै ढङ्गले भने अब हुन त अहिले चाहिँ भौतिकवादी, भौतिक यो द्वन्द्वात्मक भौतिकवादलाई मान्नेहरू पनि राज्यमा सत्तामा हुनुहुन्छ हैन। तर त्यो द्वन्द्वात्मक भौतिकवादले चाहिँ के भन्छ भन्दा आफ्नो देशमा भएको स्रोतहरू साधनको उच्चतम उपयोग गर्ने र भौतिक स्रोतहरूको उच्चतम उपयोग गरे अगाडि आँखा अगाडि छ, आँखा अगाडि हुन सक्छ, त्यसको उच्चतम र प्रभावकारी प्रयोग गर्ने हो भनेर भनेको, समाजको लागि देशको लागि एउटा मार्क्सवादी सिद्धान्त अन्तर्गत भनेको। र त्यो कुरा पनि भएन, हिजोको कुरा पनि भएन, आजको कुरा पनि भएन। चार भागको सिद्धान्तमा हिँड्ने हो भने कि चार भागकै सिद्धान्तमा हिँड्या हुन्थ्यो, त्यो पनि भएन। त्यस कारणले गर्दा अहिले चाहिँ सबै कुरा चाहिँ सत्ता केन्द्रित, आत्मकेन्द्रित हुन गयो। र अहिले यो तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले रक्सी खानुहुन्छ भने तपाईँले रक्सी खाउन्जेल चाहिँ तपाईँले ठिक चल्न थाल्नुहुन्छ, जब जुन बिन्दुबाट तपाईँलाई रक्सीले खान थाल्छ त्यो दिनदेखि तपाईँ समाप्त भएर जान्छ। पैसा पनि त्यस्तै हो, जब तपाईँले पैसालाई नियन्त्रण गरेर पैसालाई दास बनाएर उत्पादनमा लगाइराख्नु भएको छ, समाज कल्याणका काममा लगाइराख्नु भएको छ, सामाजिक क्षेत्रमा लगाइराख्नु भएको छ। तपाईँले पैसालाई तपाईँले दास बनाउन्जेल देश ठिक ढङ्गले चल्छ। तर जसले पैसालाई दास बनाउनु पर्ने मान्छे नै पैसाको दास बनिसकेपछि चाहिँ त्यो समाज, त्यो देश डिरेल भएर जान्छ। अहिले हामी कहाँ चाहिँ तपाईँले पार्लियामेन्टमा हेऱ्यो भने स्वार्थ बाजी नै व्यक्तिहरू पुग्नु भएको हुन्छ, राज्य सत्तामा चाहिँ नि स्वार्थ बाजिएका व्यक्तिहरू हुन्छन्, नियुक्ति हुँदाका व्यक्तिहरू स्वार्थ बाजिने ठाउँमा भएका मानिसहरू हुन्छन्। भन्नुको अर्थ के हो भन्दा पैसाले, धनले चाहिँ राज्य व्यवस्था सञ्चालन गर्न थाल्यो। राज्यलाई, सरकारलाई, पार्लियामेन्टलाई पैसाले दास बनाउन थालेपछि यस्तै परिणाम आउँछ। त्यस कारणले यो ढङ्गले हामीले यो पैसालाई दास आफैले राज्यले मान्छेले दास बनाउनेपट्टि नै फेरि हामी जहिलेसम्म निर्देशित हुँदैनौँ। यहाँले भन्नुभयो जस्तो राजनीतिले नतिजा नदिया होइन कि हामीले राजनीति नै गरिराखेका छैनौँ, त्यस कारणले नतिजा नआएको हो,
अघि सुरुमै भन्नुभयो यहाँले यो राजनीति नै होइन यो भनेर।
राजनीति होइन।
डाक्टर साहब, यो राजनीति होइन भने यसलाई के नाम दिन सकिन्छ, यसलाई उपमा के दिन सकिन्छ?
यो त यो चाहिँ नि यो एक खालको मतियारको खेल हो, मिलेर चाहिँ सीमित व्यक्ति समूह मिलेर चाहिँ नि एउटा क्रोनी टाइपको चाहिँ नि स्टेट सिर्जना गरेर खाउँ पिउँ गर्ने भन्ने खालको चाहिँ खेल सुरु भावनाले यसलाई अब के भन्ने, यो स्वार्थपरक खेल हो यो राजनीति चाहिँ होइन।
यो हाम्रो नेपालीमा एउटा उखान छ नि, काले काले मिलेर खाउँ भाले भन्ने।
त्यस्तै अलिकति यसो हेर्दाखेरि कतिपय घटनाले त्यो कुराहरू पुष्टि गर्छ।
अब त्यसो भयो नि डाक्टर साहब, अघि यहाँले भन्नुभयो नि होइन, राजनीति भने त चाहिँ नि विशुद्ध त्यो कोर राजनीतिको मात्रै कुरा होइन नि, त्यसले त चाहिँ नि अर्थतन्त्र समृद्धिलाई पनि सम्बोधन गर्छ र त्यो सम्बोधन गर्न सक्ने भिजन भएको चाहिँ राजनीति हो नि त होइन। हाम्रो राजनीतिज्ञहरू चाहिँ त्यो भिजन भएको यहाँले पाउनुहुन्छ कि पाउनुहुन्न? बेला बखतमा त उहाँहरू अब राजनीतिक सङ्क्रमण सक्यो, अब हाम्रो समृद्धि हो, विकास हो, पूर्वाधारको निर्माण हो, अर्थतन्त्र हो, यो भन्नुहुन्छ बेला बखतमा त। तर ध्यान चाहिँ नि यसो हेर्नुभयो यहाँले भने हामीसँग प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भएको मानिस मेयरसँग झगडा गरेर बसिराख्नु भएको छ, कुलमानजीसँग झगडा गरेर बसिराख्नु भएको छ, दुर्गा प्रसाईसँग भिडेर बसिराख्नु भएको छ। यसो सोच्ने हो भनेदेखि त हाम्रो राज्य सञ्चालकहरूको ध्यान चाहिँ नि अन्यत्रै खुद्रा कुराहरूमा छ, मूल कुरामा छैन भन्ने अर्थ दिँदैन डाक्टर साहब?
अब उहाँहरूलाई यस्तो ज्ञानै छैन भनेर त भएको उमेर भइसक्नु भएको छ, विभिन्न खालका चाहिँ नि आरोह अवरोह खेपेर आइसक्नु भएको छ, त्यस कारण ज्ञानै छैन त कसरी भन्ने। तर ज्ञान त छ, तर ज्ञान भएर तापनि त्यो ज्ञानलाई बिर्सेको अवस्था हो, ज्ञानलाई व्यवहारमा उतार्न नसकेको अवस्था हो। अहिले तपाईँले यहाँले भन्नुभयो नि, तपाईँ कुनै पनि संस्थामा अथवा राजनीतिक दल होस् अथवा संस्था होस्, सरकार होस्, त्यसको नेतृत्वमा बस्ने मान्छेले केही इस्यु आयो भने, केही मुद्दा आयो भने, कसैसित कसैलाई केही भन्नुपर्ने भयो भने आफै बोल्नु हुँदैन। भन्नु गर्नुपर्ने कुरा सम्बन्धित निकायहरूबाट, सम्बन्धित एजेन्सीहरूमार्फत, सम्बन्धित त्योभन्दा तल्ल विभिन्न पदमा बसेका पदाधिकारीहरूबाट त्यस्ता कुराहरू हुन्छ। कहिलेकाहीँ राजनीतिमा राज्य व्यवस्था सञ्चालन गर्ने सन्दर्भमा आम जनताको प्रतिक्रिया पनि लिनुपर्ने हुन्छ। प्रतिक्रिया लिने धेरै तरिकाहरू हुन्छन् होइन, कता गइराखेको छ त समाजको मुड भन्ने कुरा गर्नलाई कहिलेकाहीँ केही केही कुरा बोल्नु पनि होला पर्छ होला, तर त्यो बोल्ने कुरा नेतृत्वमा बस्नेले एकैचोटि बोल्नु हुँदैन, किन त्यो त अपिलाट गर्ने ठाउँ हो नि त। तपाईँले एउटा पार्टीको एउटा चाहिँ नि केन्द्रीय सदस्यले केही कुरा बोल्यो तर गल्ती नै बोलेको रहेछ भने त्यो माथि चाहिँ नि महासचिवले सच्याउला अथवा अध्यक्षले जे होला, त्यो पार्टीमा सभापति होला, अध्यक्ष होला, महासचिव होला, के होला, उसले सच्याउला।
हो,
तर माथ्लैकै माथले बोलिदिएपछि त के हुन्छ, त्यो
कसले सच्याउने?
कसले सच्याउने? अपिलाटको ठाउँ चाहिन्छ, त्यो राज्यमा पनि त्यो सरकारमा पनि चाहिन्छ, त्यो अब त्यो परिवारमा पनि चाहिन्छ।
त्यस कारणले गर्दा यस्तो एउटा संस्था चलाउने, संस्था भने परिवार पनि संस्था हो, राज्य पनि संस्था हो, संस्था चलाउने सन्दर्भमा सिपको कमी देख्छु म यसलाई।
भनेको प्रधानमन्त्रीले चाहिँ नि के आफ्नो गरिमा भुल्नु भएको कि अथवा चाहिँ नि डिफेन्ड गर्ने मान्छेहरू सत्तामा नउत्रिया हुनाले आफै कमान्डर आफै चाहिँ नि बाहिर निस्किनु पर्यो?
अब यो चाहिँ त मैले कसरी भन्नु, उहाँले नै भन्नु होला कुनै उसमा होइन, तर चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो कुराहरू उपयुक्त होइन। सम्बन्धित अब कसैले गल्ती गर्यो, गल्ती गरेको छ कि छैन कुनै संस्थाको प्रमुखले अथवा भने कानुनले के भन्छ, विधानले के भन्छ, पद्धतिले के भन्छ, त्यो बाटो गए भइहाल्यो। त्यो बाटो जाने निकायहरू छन्, त्यो निकायहरूलाई चाहिँ वैधानिक तरिकाले आफ्नो क्षेत्राधिकारभित्र बसेर निर्देशित गर्दा त भइहाल्छ नि।
डाक्टर साहब, अब यही अस्तिकै चुनाव भएको पनि 2 वर्ष, यो मङ्सिरमा 2 वर्ष पुरा भयो भनेको सदनको अवधि 2 वर्षको भएको छ। यो बिचमा हामीले 4वटा जति सरकार पनि हामीले बेहोरिसक्यौँ। अब एक हिसाबले भन्दाखेरि आधा अवधि भनौँ न डाक्टर साहब, आधा अवधिमा यसले चाहिँ नि हाम्रो अर्थतन्त्र सुधार गर्ने अथवा देशलाई समृद्धिको पथमा लैजाने यो आधा अवधिमा यो सदनले, यो सरकारले कुनै त्यस्तो विधि निर्माण गरेको, कुनै त्यस्तो पद्धति निर्माण अवलम्बन गरेको या त्यो बाटोमा हिँडेको डाक्टर साहबले भेट्नुभयो कि भेट्नु भएन?
यसो छ, अब उहाँहरूले कतिपय समयमा बोल्दाखेरि पद्धतिको विकास गर्छौँ, कानुनको शासनाको पालना गराउँछौँ भनेर भन्नु पनि भएको छ र संविधान निर्माण भयो, त्यो त्यसै मध्येको एउटा कडी संविधान पनि हो। तर त्यसको कार्यान्वयन, संविधानसँग जोडिएका अरू ऐन कानुनहरूको कार्यान्वयन, ऐन निर्माणको सन्दर्भमा चाहिँ जुन ढङ्गले उहाँहरू जानुभएको छ त्यो गएको र त्यसबाट त्यो बाटो गएर अनि त्यसले प्रतिफल दिएको, अपेक्षाकृत प्रतिफल दिएको चाहिँ देखिएको छैन। उदाहरण भनौँ, सङ्घीयतामा गयौँ हामी, सङ्घीयता त हाम्रो साध्य त होइन नि, त्यो त साधन हो। हामीले लक्ष्य गरेको गन्तव्यमा पुग्ने एउटा विधि हो, पद्धति हो, होइन, शासकीय प्रणाली हो।
प्रणाली हो त्यो।
अब त्यो जब हामीले हिजोको प्रणालीलाई छोडेर नयाँ प्रणाली प्रयोग गऱ्यौँ भनेपछि त त्यो प्रणालीको लागि चाहिने पूर्वाधारहरू समयमै निर्माण गरेर त्यसको कार्यान्वयन गरेर त्यसबाट त्यो नयाँ प्रणालीबाट निकाल्नु पर्ने नतिजा त निकाल्नु पर्थ्यो। जब हामीले संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण गरिसकेपछि सङ्घीयतामा आइसकेपछि संविधान आफैमा एउटा, मैले धेरैचोटि भनिरहेको छु, संविधान आफैमा यो आर्थिक दृष्टिकोणले, स्रोतको दृष्टिकोणले, स्रोतको मागको पक्षबाट हेर्ने हो भने यो विस्तारकारी संविधान बनाएका छौँ हामीले। जब स्रोतको मागको दृष्टिकोणमा विस्तारकारी संविधान बनाइसकेपछि त सङ्घीयताको कार्यान्वयन पश्चात आम्दानी पनि बढ्नु पर्यो, त्यो आम्दानी बढ्नलाई लगानी बढ्नु पर्यो, उत्पादन बढ्नु पर्यो, मान्छेको हातमा चाहिने काम बढ्नु पर्यो, काम बढेपछि रोजगारी बढ्छ, रोजगारी बढेपछि आम्दानी बढ्छ, आम्दानी बढेपछि मान्छेको चाहिँ जीवनस्तर पनि माथि जान्छ, राज्यको चाहिँ नि आय स्रोत पनि बढेर जान्छ। तर अहिले त हाम्रो के भएको छ भन्दा तपाईँले हेर्नुभयो भने आम्दानी चाहिँ बढ्न नसकेको अवस्था, बढे पनि बडो सुस्त ढङ्गले बढेको अवस्था, तर खर्च चाहिँ दिनानुदिन बढ्दै गएको अवस्था। त्यो खर्च पनि कस्तो, उत्पादनशील क्षेत्रमा जाने खर्च होइन कि उत्पादनशील क्षेत्रमा नजाने खालको खर्च होइन, अनुत्पादन खर्च,
अनुत्पादक ठाउँ। अघि तपाईँले भन्नु नि चार भागको सिद्धान्त,
शासकीय खालको खर्च, उपभोग बढाउने खालको खर्च चाहिँ हाम्रो बढिया छ होइन।
खर्च
अब तपाईँले आर्थिक वर्ष 2073-74 मा यहाँले हेर्नुभयो भने 208 अर्ब चाहिँ पुँजीगत खर्च भएको रहेछ, 208 अर्ब होइन। 1200 चान्चुनको चाहिँ बजेट थियो, 12 खर्ब चान्चुनको।
बजेट थियो,
तर आजभन्दा 9 वर्ष पछाडि आएर पनि हाम्रो पुँजीगत खर्च गत साल कति भयो त? 191 अर्ब भयो। भनेको त 208 191 भने त 17 खर्ब कम भयो। तर 208ले जुन त्यति बेला काम हुन्थ्यो यसमा वित्तीय दृष्टिकोणले, वित्तीय शास्त्र अनुसार अर्थशास्त्रको दृष्टिकोणबाट हेर्दा के हुन्छ भन्दा कुनै पनि पैसाको नेट प्रेजेन्ट भ्यालु हुन्छ। आज जुन पैसाले एउटा काम गर्छ त्यो भोलि त्यही पैसाले काम गर्दैन। त्यस कारणले त्यति बेलाको 208 को नेट प्रेजेन्ट भ्यालु र अहिलेको 208 नै खर्च गरे भए पनि त्यति काम हुन सक्दैन थियो। एक, हाम्रो इन्फ्लेसनको कारणले, अरू कारणले। अर्को कुरा सुशासन चाहिँ को स्तर बढ्दा भन्दा खस्केर गएको अवस्था छ है। भने रकमै पनि कम खर्च भएको छ, जबकि तपाईँले चाहिँ नि गत साल 80-81 मा 10 खर्ब 58 अर्ब रुपियाँ राजस्व उठाउनु भयो, 124 अर्ब चान्चुन चाहिँ तल्लो दुईटा तहलाई दिनुभयो, बाँकी रह्यो 934 जति। भनेको सङ्घीय सरकारसित 934 राजस्व आउँदा चालु खर्च 957 अर्ब गऱ्यौँ हामीले। भनेपछि त सङ्घीय सरकारसित त राजस्व घाटा छ हाम्रोसित। अनि प्रदेशहरू र स्थानीय तहमा कुल बजेटको आफ्नो स्रोतबाट अहिलेसम्म 10% पनि आम्दानी पुग्न सकेका छैन, 10% पनि पुग्न सकेका छैन। भनेपछि त्यहाँ खर्च चाहिँ बढिरहेको अवस्था छ। अनि त्यसमा हामीले कानुन बनाउनु पर्ने कानुन बनाएका छैनौँ, तिनवटा तहको बिचमा समन्वय भएको छैन।
छैन,
भनेपछि अब फलानु कामबाट एउटा कुनै पर्टिकुलर काम हेरेर हामीले चाहिँ नि यो राज्यले सरकारले गर्यो गरेन भन्दा समग्र नतिजा के आयो त भन्दाखेरि त्यो सबैको नतिजा कस्तो देखियो भन्दा यो राज्यप्रति, राज्य प्रणालीप्रति, प्रशासनप्रति, सरकारप्रति मान्छेको विश्वास कम भएर त होला नि, यहाँ भविष्य नदेखेर त होला नि।
मान्छेहरू गएका।
यो गत साल एक महिनामा यसपालिको गत महिनाको 73,000 मान्छे बाहिर गए, वार्षिक 7 लाख मान्छे बाहिर जान्छन्, 5.5 लाख चान्चुन मान्छे बजारमा आउँछ 16 वर्ष पुगेर, तर मान्छे जान्छ 7 लाख भनेपछि अनि हाम्रो यहाँ आर्थिक क्रियाकलाप कसरी हुन्छ? डिमान्ड पनि हुँदैन, उत्पादन पनि हुँदैन, काम गर्ने मान्छे पनि छैन, खाइदिने मान्छे पनि छैन।
र दुःखद कुरा फेरि यसमै जोडेर आएको छ डाक्टर साहब, त्यत्रो मानिसहरू गएका छन्। हिजोको मात्र डाटा हेर्दै थिएँ मैले, यो 4 महिनामा 400 भन्दा बढी लासहरू नेपालमा आएका छन्। हामीले त रेमिटेन्स आएको मात्र हेरिरहेका छौँ हामीले।
रेमिटेन्स आएर हेरेका छौँ।
यो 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 विरक्त लाग्दो अथवा एकदम कहाली लाग्दो यो तथ्याङ्कले चाहिँ के भन्छ डाक्टर साहब?
त्यति मात्रै होइन, त्यो त तपाईँले संवेदनशील कुरा गर्नुभयो, यो असाध्यै संवेदनशील कुरा हो। तर दीर्घकालमा प्रभाव पर्ने कुरा भनेको हेर्नुहोस्, देशको विकास गर्ने त मानव मस्तिष्कले नै हो नि, होइन?
हो।
चाहे ली क्वानको कुरा गर्नुहुन्छ अथवा चाहिँ महाथिर मोहम्मदको कुरा गर्नुहुन्छ अथवा देङ जियापिङको कुरा गर्नुहोस् चिनको, अथवा चाहिँ अन्यत्रको कुरा गर्नुहोस्, अथवा आफ्नो चाहिँ रुजवेल्टको कुरा गर्नुहोस्। अमेरिकामा चाहिँ 1933मा पछि मन्दीबाट अर्थतन्त्रलाई बाहिर निकालेको कुरा दिमागले गर्ने हो। तर दिमागै बाहिर जान्छ। 22 वर्ष हामीले 20देखि 22 वर्षको उमेरसम्म राज्यले चाहिँ नि लगानी गर्छ, अभिभावकले लगानी गर्छ, उसले करोडौँ रुपियाँ खर्च गरिसकेका हुन्छ एउटा युवामा छोराछोरीको लागि भनेर। तर त्यही तयार भएको काम लिनलाई तयार भएको युवालाई हामीले बाहिर पठाउँछौँ, धकेल्छौँ, जा भन्छौँ, होइन, धाप मार्छौँ, उत्प्रेरित गर्छौँ जानलाई। अनि त्यसपछि बाहिर गएर उसले काम दिन थाल्छ। प्रतिफल लिने बेलामा हामी बाहिर पठाइदिन्छौँ, रुख लगाउँछौँ चाहिँ फल्ने बेलामा हामीले चाहिँ बाहिर पठाइदिन्छौँ। अनि हामी के भनिरहेछौँ, रेमिटेन्स त आयो भनेर नेपाल राष्ट्र ब्याङ्कको र अर्थ मन्त्रालयले अहिले यो देश राम्रो छ भनेर भन्ने आधार के हो भन्दा त्यही रेमिटेन्स आइरहेछ, बढेर आइरहेछ। रेमिटेन्स बढेको कारणले ब्यालेन्स अफ पेमेन्ट राम्रो भइराखेको छ। अनि यो के अरे विदेशी मुद्राको सञ्चित ऐतिहासिक ढङ्गले चुलेर गएको छ।
गएको छ।
आहा, त्यो आँखाबाट हेर्ने हो भने त त्यो पैसा हामीले के गरिरहेछौँ त?
त्यो पैसाको बारेमा कुरा गर्दा नि डाक्टर साहब, जस्तो बडा महत्त्वपूर्ण पोइन्टमा आयौँ। ठिक छ, मुद्राको सञ्चित पनि भयो, बैङ्कमा निक्षेप पनि भयो, सम्पूर्ण भयो। अलि अस्ति नै मैले खुब चर्चा सुनिराखेको थिएँ, ब्याजदर चर्को भयो। चर्को ब्याजदर भएका हुनाले लगानी गर्न सकिएन है, लगानी लिने मानिसहरूले लिएनन् भनेर ब्याजदर घटाउँ भन्यो, ब्याजदर घटाएको पनि हामीले शून्य घट्यो पनि। फेरि अहिले बैङ्कहरू के भनिरहेका छन्, ब्याजदर घट्यो तर बैङ्कमा ऋण लिने मानिसहरू आएनन्, इन्टरप्रेनरसिप डेभलप भएन, रोजगारीको सिर्जना भएन, ऋण लिने मान्छेहरूले त्यो आँट हिम्मत गरेनन्। अनि बडा गजब लागिरहेछ डाक्टर साहब मलाई यो चाहिँ यो बैङ्कसँगको जोडिएको यो कुरा। फेरि यो अस्ति भर्खरका रिपोर्टहरू हेरेको बैङ्कहरू सब नाफामा छन्, जसको लगानी छैन त्यो बैङ्क नाफामा छ है। अनि बैङ्कको ब्याजदर घटेको छ, ऋण लिने व्यापारीहरू गएका छैनन्। यो मतलब यो अलि अलि नसुल्झिने खालको चाहिँ गुत्थी जस्तो देखिन्छ नि डाक्टर साहब यो।
अब तपाईँले भने दुईवटा कुरामा, एउटा ब्याङ्क ब्याजदर घटेर पनि लगानी भएन, ब्याङ्क मुनाफामा भए देखियो भन्ने कुरा एउटा प्रश्न। त्योभन्दा अगाडिको अहिले तपाईँले जुन चाहिँ नि हामीले कुरा उठायौँ यो रेमिटेन्सको, रेमिटेन्स भने पैसा भने त स्रोत हो नि त है, स्रोत हो नि है। तर त्यो स्रोत चाहिँ नि तपाईँको खल्तीमा पैसा छ भने त्यो पैसालाई तपाईँले कहाँ प्रयोग गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न हो। अहिले त्यो पैसा आयो, त्यही कारणले नै ब्याङ्कमा पैसा धेरै देखिया हो, होइन? त्यो पैसा कहाँ गएको छ त? पैसा कहाँ गएको छ अधिकांश पैसा भन्दा हाम्रो अहिले नै मैले भने हामी राज्य पनि उपभोगमुखी भयो र आम जनता पनि उपभोगमुखी चाहिँ धेरै भएको छौँ। उत्ति नै काम गर्ने खालको जुत्ता छ भने हामी 3000को जुत्ता लाउँदैनौँ, 13,000को जुत्ता किनेर लान्छौँ। देखाउनु परेको छ हामीलाई, फलानु ब्रान्डको देखाउनु परेको छ, सो गर्नु परेको छ हामीलाई, होइन? वारेन बफेट त्यसै वारेन बफेट भयो होइन नि, होइन? उनले पटक पटक त्यही कुरा उनले के भनेको छ भने एकचोटि आएर उनलाई सोधेछ, अब त्यो 93 वर्ष भइसक्यो होइन, आएर उनलाई एकजनालाई सोधे, तिम्रो घर चाहिँ पुरानो देख्यो, नयाँ तिमी यत्रो विश्वको धनी मान्छे घर बनाएर बस न भन्दा उसले के भनेछ भने नयाँ घर लिएर बस। त्यो एउटा एलन मस्कले त उहाँ चाहिँ एउटा टापु नै किनेर चाहिँ त्यत्रो चाहिँ बनाइरहेछ भनेपछि यो घरले जुन कुरा मैले पाउनु पर्ने हो, जाडोमा न्यानो, गर्मीमा शीतल, आँधी हुरीबाट बचाउने त्यो काम यो घरले मजाले मलाई गरिरहेछ, त्यस कारण मेरो घर यो ठिक छ भने उनले। भनेपछि जुन कुराले तपाईँलाई जुन काम लिनुपर्ने भइरहेछ भने किन फेर्नु पर्यो? राज्य पनि राज्यका प्रशासन यन्त्रहरूमा बस्ने ठुला ठुला हाकिमले के गर्छन्, मोटर अलि पुरानो भयो भने त्यसलाई चाहिँ नि अर्कातिर धकेलिदिन्छन्, त्यो उसमा बस्छ, अनि त्यसपछि 2 करोड 3 करोडको मोटर किनेर चढ्छन्। अनि आम जनता पनि त्यस्तै त्यस्तै खालका, अलिकति हातमा पैसा भयो कि मोबाइल चाहिँ नयाँ चाहिँ नि उसको आयो, ब्रान्डको आयो, होइन, नयाँ भर्जनको आयो, ल्यापटप आयो।
लिइहाल्ने,
मैले त्यो ल्यापटपको प्रयोग गरेर म कति चाहिँ नि एडभान्स काम गरिरहेको छु। मैले सिम्पल्ली लेख्ने, पढ्ने, इमेल पठाउने, होइन, पावर पोइन्टमा काम गर्ने, एक्सेलमा काम गर्ने, रिपोर्ट तयार गर्ने मात्रै गरेको छु भने मलाई एकदमै चाहिँ धेरैको किन चाहियो, मलाई लाखभित्रको एउटा कम्प्युटर भए त, ल्यापटप भए त पुगिहाल्छ। भनेपछि हामी असाध्यै उपभोगमुखी भयौँ र चारवाक सिद्धान्तको दर्शनलाई हामीले पछ्याइरहेछौँ। त्यस कारणले गर्दा त्यो पैसा जुन आयो हामीले के गरेका छौँ, विदेश गएर हाम्रै मान्छेले पैसा कमाएर ल्याए, यहाँ राखे, ब्याङ्कमा आयो, अनि त्यो के गर्छौँ, त्यसैले हामीलाई यस्तै कुराहरू किन्न, उपभोगमुखी कुरा किन्नलाई, अहिले त चामल किन्नलाई पनि, तरकारी किन्नलाई पनि, धनियाँ किन्नलाई पनि त्यही पैसा बाहिर पठाएर गरे हो। सरकारले, राज्यले त्यो पैसा उत्पादनशील क्षेत्रमा लगाउने, कमसेकम परियोजनाहरू अगाडि बढाइदियो भने त परियोजनाले चाहिने मेसिनरी किन्नलाई प्रयोग गर्दै पनि त हुन्थ्यो नि त वैदेशिक मुद्रा
नत्र अहिले त विदेशबाट आएको पैसा घुमाउरो पाराले विदेशमै गइरहेको
विदेशै पठाउने र त्यो चाहिँ नि हामीले लिएको विदेशी ऋण, लिएको ऋण तिर्नलाई प्रयोग गरिरहेको छ, त्योभन्दा अरू त केही छैन।
छैन।
अर्को कुरा के छ भन्दा तपाईँले भन्नुभएको जुन कुरा, त्यस कारणले गर्दा स्रोत र साधनको उपयोग गर्ने विषयमा ध्यानै गएको छैन। अब अर्थ मन्त्रालयले नेपाल राष्ट्र ब्याङ्कलाई हाई सन्चो छ, किनभने राष्ट्र ब्याङ्क त हाई सन्चोमा छ, किन भन्दा उसले भनेका कुराहरू त गजब छन्, होइन। ब्यालेन्स पेमेन्ट मेरो मुख्य सरोकार हो, ब्यालेन्स पेमेन्ट मेरो राम्रो छ, तपाईँको ग्रोथ चाहिँ नि 6% भनेर सरकारले भने त्यही स्थितिमा काम भइरहेछ, 5% प्लस हुन लागिरहेछ। मूल्य वृद्धि चाहिँ नि सरकारले 6% भित्र राख्छु भने मेरा उपकरणहरूले मेरो नीतिले त्यही भित्र राखिरहेछ, 5 दशमलव चान्चुन मात्रै आएको छ, त्यस कारणले that is fine भनिरहेछ ऊ। तर त्यसभित्र बसेर हेरे भने त्यो औसतमा सोलोमोलोमा आएको मूल्य वृद्धि कसको लागि छ भन्दा हुने खानेको लागि मात्रै छ। अहिले तपाईँको चाहिँ गाडीमा चाहिँ नि घट्या छ मूल्य हो, औसतमा हेऱ्यो भने गाडीमा घटेको छ, तर इलेक्ट्रोनिक सामानहरूमा केही घटेको छ, अहिले फेरि अब बढ्दैछ। तर आम जनताले प्रयोग गर्ने जुन छ वस्तु र सेवा, खाद्य र गैर खाद्य दुवै खालकोमा तरकारी, दाल, चामल, तेल, दलहन आदिमा त के अरे 18-19% मूल्य वृद्धि छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्दैन। अनि सजिलो सजिलो तथ्याङ्कलाई मात्रै प्रसारमा ल्याएको छ। अब यहाँले भन्नुभयो अब ब्याङ्कहरूको सन्दर्भमा बडा विचित्र छ अहिले। ब्याङ्कमा ब्याङ्क चलाउने पनि उही हुनुहुन्छ, उद्योग चलाउने पनि उही हुनुहुन्छ, गाडी मोटर ल्याएर यहाँ चाहिँ कमिसन एजेन्ट डिलर भएर, कमिसन एजेन्ट डिलर भएर पैसा कमाउने पनि उहाँ एउटै व्यक्तिहरू हुनुहुन्छ। अनि ठुला ठुला परियोजनाहरूमा को विदेशीहरूसितको कमिसन एजेन्ट भएर काम गर्ने, बिचौलिया भएर काम गर्ने भनौँ होइन, पनि एउटै वर्गहरू छ, एउटै परिवार छ। त्यो परिवार बढीमा 200वटा छ। त्यो 200 परिवारभित्र चाहिँ अर्थतन्त्र घुमिरहेछ, उद्योग पनि उहाँहरूले चलाएछ। अनि आफैले के हल्ला गरिदिनुहुन्छ उहाँहरूले भने ब्याङ्कको ब्याजदर घटाउनु पर्यो, ब्याजदर घटाउनु पर्यो। असाध्यै हल्ला खल्ला धेरै गरेपछि त्यसको प्रभावित राष्ट्र ब्याङ्क हुन्छ। राष्ट्र ब्याङ्क भएर त्यसले नीति त्यस्तो ल्याइदिन्छ कि ब्याङ्कको ब्याजदर खार्ला खुर्लो घट्छ। तर ब्याङ्कको ब्याजदर घटेपछि उहाँहरूले ऋण लिनुहुन्न। अब अहिले के भन्नुहुन्छ, हाम्रो वातावरणै छैन
त्यो ब्याजदर, त्यसो भए उहाँले ब्याजदर घटाउनु पर्यो भन्ने माग चाहिँ किन राख्नुभयो त?
हो। त्यो माग राखेको कारण के हो भन्दा अहिले ब्याङ्कहरू तपाईँले मुनाफामा गएको छ भन्नुभयो नि, त्यो मुनाफा दिएको छैन। किन दिएको छैन भने अहिले लगानी चाहिँ 3-4% मात्रै बढेको छ। ब्याङ्कहरू मुनाफामै छन्, ब्याङ्कहरू मुनाफामा हुनुपर्छ, तर सही सही तरिकाले मुनाफा हुनुपर्छ, उचित खालको व्यवसायहरूमा लगानी गरेर हुनुपर्छ र त्यो दिगो खालको हुनुपर्छ, व्यवसायमा विस्तार हुने खालको हुनुपर्छ। तर अहिले चाहिँ कस्तो छ भने हिजो चाहिँ नि 4 वर्ष, 3 वर्ष, 4 वर्षको सम्म चाहिँ नि डिपोजिट कलेक्सन गरेको छ। सामान्यतः धेरै 1 वर्षको डिपोजिट चाहिँ नि फिक्स डिपोजिटहरू छ। फिक्स डिपोजिटमा 13% ब्याज दिएको थियो, अहिले कति छ? 5%। 13मा 5 कति भयो? 8%। घट्यो घटेन? बचत खातामा 7-8% ब्याज आएको थियो, घटेर अहिले कति आयो? 3% भन्दा तल। उहाँहरू पैसा लगेर राष्ट्र ब्याङ्कमा राखेको छ ब्याङ्कहरूले, 3% त त्यो करिडोर अन्तर्गत तल्लो दरमा चाहिँ राष्ट्र ब्याङ्कले रिभर्स रिपो गरेबाट दिन्छ डिपोजिट राखेमा। तर जनता कति पैसा त सित्तैमा राखिरहेछ। अनि त्यो निक्षेपमा घटेको ब्याज हिजो चाहिँ जति ब्याज तिर्नु पर्यो त्यसको आधी पनि तिर्नु परेको छैन र लगानी बढेको छैन, हिजोको लगानीबाट मात्रै ब्याज प्राप्त गरिराख्नु भएको छ उहाँहरूले। यसरी गर्दा ब्याङ्कहरू नाफामा गयो, दिनुपर्ने ब्याज घटेर नाफामा गयो, लिनुपर्ने चाहिँ नि त्यो कर्जाबाट उहाँहरूले आम्दानी गर्न सक्नु भएको छैन, किनभने त्यसैमा उहाँहरूलाई पैसा त आइरहेछ।
त्यो जब
तात्कालिक फाइदा, तात्काल अहिले के गर्यो भने फाइदा लिन सकिन्छ भन्ने मात्रै हो।
डाक्टर साहब, जस्तो यदि कर्जा प्रवाह हुँदैन थियो भने उहाँहरूले ब्याजदर घटाउँ अनि कर्जा प्रवाह हुन्छ, मान्छेहरूको एक्सेस हुन्छ, किन भन्नु हो उहाँहरूले?
अब उहाँहरूले चाहिँ नि के भन्दाखेरि आफूले लगानी गर्दाखेरि लगानी गर्ने कुरा र निक्षेप लिनेको कुरा हो। पहिला चाहिँ निक्षेपको ब्याज त घटिहाल्छ, घटिसकेपछि लगानी गर्ने कुरा भनेको चाहिँ सुरक्षित खालको लगानी भए गर्दै गरौँला।
अघिल्लो सालहरूमा पनि 1 वर्ष 2 वर्ष नै 10-11% बढ्या हो लगानी। यो उसपछि तपाईँको चाहिँ नि भूकम्पपछि नत्र त बढ्या त छैन, 3-4% त बढाउला। त्यो कहाँ बढाउला भने सजिलो खालको लगानीमा, कोल्याट्रल लिएर गर्ने लगानीमा, हायर पर्चेज जस्तो गाडी आदिको लगानीमा गरौँला। तर यो निक्षेपमा गराइयो भने त 1-2 वर्ष त हामी त नाफामा गइहाल्छौँ भन्ने किसिमको एउटा चाहिँ सर्ट टर्म स्ट्राटेजीमा त्यो कामहरू भयो। भइसकेपछि अब निक्षेप जसले राखेर जीवन चलाउनु पर्ने छ उसको पैसा चाहिँ घट्या छ, ब्याङ्कहरूलाई त बेफाइदा त भएको छैन, ब्याङ्कहरूलाई त बेफाइदा त भएको छैन। तर अर्को डरलाग्दो कुरा छ, यो तत्कालमा मात्रै फाइदा छ उहाँहरूलाई। अर्को डरलाग्दो कुरा के छ भन्दा ब्याङ्कहरूको एनपिए रेसियो भएको लगानी चाहिँ हिजो गरेको लगानी र अहिले गरेको केही लगानीमा एनपिए रेसियो असाध्यै बढेर गएको छ। अब तपाईँले अस्ति एउटा ब्याङ्कको आएको कर्णाली विकास ब्याङ्कको देखिहाल्नुभयो, नेपाल राष्ट्र ब्याङ्कले आफैले कारोबार रोक्यो, 41% त एनपिए भएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कले त्यो कुरा पहिले किन थाहा पाउन सकेन? त्योभन्दा अगाडिसम्म उसले रिपोर्ट बुझाउँदा त एनपिए त कम भनेर बुझाएको थियो। भनेपछि नेपाल राष्ट्र ब्याङ्कले त कहिलेकाहीँ त खुफिया काम त्यहाँनिर पनि गरेर इन्फर्मेसन इन गुड फेथको लागि त खुफिया गरेर नै गर्नुपर्ने त होइन, गर्नु पर्थ्यो नि त।
इन्टरभेन कहीँ गर्नुपर्ने हो नि।
ब्याङ्कहरूले चाहिँ आर्टिफिसियल खालको चाहिँ रिपोर्ट बनाएर पठाइदिने, अनि त्यसपछि राष्ट्र ब्याङ्क त्यसैमा हो भनेर बस्ने गर्दा अनि एकैचोटि आएर
डाक्टर साहब, यो ब्याङ्कहरूको यो पार्ट छ। अब पब्लिकको पैसा भने त ब्याङ्कमा मात्रै छैन नि त, माइक्रो फाइनेन्समा पनि छ, सहकारीमा पनि छ।
सहकार
अब त्यो सहकारीलाई चाहिँ ठिक छ, सहकारीमा ठगी प्रकरण भनेर रविजीमाथि मुद्दा चलिरहेको छ, त्यो अदालतले के डिसिसन गर्ला हेरौँला।
हेरौँ
तर पैसा त उहाँले उहाँको कम्पनीले 65 करोड मात्र हिनामिना भएको त होइन, त अरबौँ रुपियाँ छ। त्यहाँ चाहिँ नि सरकारले, राष्ट्र ब्याङ्कले अथवा अरू नियमनकारी निकाय भनौँ, सहकारी बोर्ड नै होला अन्य होला, उनीहरूले ध्यान दिनु पर्दैन? त्यो चाहिँ पब्लिकलाई त्यहाँनिरबाट त्यो ऋणबाट अथवा यो तनावबाट मुक्त गराउनु पर्दैन?
यो त्यो अझ निकै पहिले गरिसक्नु पर्थ्यो। मैले यहाँ पनि सम्भवतः भने जब एउटा दुईटामा सहकारीमा आइसकेपछि हेर्नु सहकारीको समाधान कसरी गर्नु पर्थ्यो भने अहिले गिजो ल्याएछ गरेछ 10वटा धेरै खालको कुराहरू आयो। यो सहकारीमा एउटा चाहिँ सञ्चालक र व्यवस्थापकहरूले बेइमानी गरे होलान्, अर्को अरे ऋण लिनेले बेइमानी गरे होलान्, ऋण लिनेले पनि त बेइमानी गरे होलान् होइन। भनेपछि अब एउटा भुटानीको चक्र थियो नि सहकारी हुँदा, त्यसले के गरेको थियो भन्दा अनौपचारिक अर्थतन्त्र र अनअर्गनाइज्ड असङ्गठित क्षेत्र छ नि हो, त्यो क्षेत्रलाई चलायमान गरिराखेको थियो त्यसले।
अब यो सहकारी
हो। अब सहकारीको सन्दर्भमा यहाँले भन्नुभयो सुरुमै के गरिदिनु पर्थ्यो भन्दा यो सहकारी क्षेत्रले वित्तीय क्षेत्रमा र अन्य क्षेत्रमा राम्रो काम पनि गरेको छ, तर यहाँनिर बदमासी भएको छ भनेदेखि राज्यले जहाँ बदमासी भएको छ सेलेक्टिभ ढङ्गले त्यो बदमासी भएको आइडेन्टिफाई गर्छ, चाहे चाहिँ सञ्चालकले गरेको होस्, चाहे व्यवस्थापकले गरेको होस्, चाहे चाहिँ नि त्यो ऋणीले गरेको होस्, त्यसलाई क्याटेगोरिकल्ली हामी हेर्छौँ, क्याटेगोरिकल्ली व्यक्ति व्यक्ति पुगेर हेर्छौँ, संस्था संस्था व्यक्ति पुगेर हेर्छौँ, हिँड्छौँ, गर्छौँ हामी। र यो चाहिँ नि त्यो मेकानिजम तुरन्त बनाउँछौँ, गर्छौँ र ऋणीहरूलाई पनि क्याटेगोराइज गर्छौँ। जो ऋणी चाहिँ हिजो राम्रो ढङ्गले ल्याएको थियो, अहिले अप्ठ्यारो पर्दा कोभिड पछि अन्य कारणले गर्दा युक्रेन उसको युद्धपछि व्यवसाय कम चलेको कारणले तिर्न नसक्ने एक खालको होला। हिजो राम्रै तिरिरहेको थियो, गरिरहेको थियो, धितो पनि राम्रै दिइरहेको थियो, सेयर सदस्य नै हो ऊ पनि गरिरहेको थियो, त्यसलाई एउटा क्याटेगोरीमा राख्यो। अर्को छ पैसा चाहिँ ल्यायो, धितो राम्रै दिएको छ, तर व्यवसायमा गरेको छैन, अर्को ठाउँमा लगानी गरिदिएछ। दोस्रो। तेस्रो चाहिँ धितो पनि राम्रो दिएको छैन, हिजो आएदेखि तिरेको पनि छैन र त्यो पैसा चाहिँ त्यो उपयुक्त ढङ्गले चाहिँ नि भनेअनुसार लिखतमा अनुसार खर्च पनि गरेका छैन, त्यसमा को को लागेको छ त्यसमा भनेर यो कुरा हामी खोज्छ, राज्यले खोज्न सक्छ नि त, यो त यति कुराहरू त सहजै खोज्न सक्छ होइन। टपमा 20वटा माथिबाट खोजेपछि त अरू त आफै ठाउँमा आउन खोजिहाल्छ।
हो
त्यस कारणले गर्दा तपाईँहरू अहिले चाहिँ यो सहकारी क्षेत्रबाट नआत्तिनुहोस्,
भनिदिया भए।
आत्तिनु पर्दैन राज्यले, त्यो डिपोजिटकर्ताले, र त्यसको जिम्मा सरकारले लिन्छ। तर त्यो कहाँबाट लिन्छ भन्दा बदमासहरूबाट असुल गरेर लिन्छ। त्यो बिचमा एउटा ग्याप फन्ड तयार गरेर सरकारले दिन्छ, ग्याप फन्ड तयार गर्छ, एउटा बफर फन्ड तयार गर्छ र त्यहाँ चलाउँदै गर्छ, तर त्यो चाहिँ तलमाथि हुँदैन भनेर भने। र अनि यो खालको मेकानिजम तयार गरेर अनि स्पेसल एउटा चाहिँ इन्टिटी तयार गरेर स्पेसल चाहिँ ऐन तुरुन्तै बनाएर गरेको भए के हुन्थ्यो भने मान्छे त्यहाँबाट पैसा निकाल्थ्यो। अहिले त कस्तो भयो भन्दा जब त्यति हुँदै गएपछि भएकोले पैसा निकाल्न थाल्यो, पैसा राख्न आएन कोही पनि। अनि त्यो जो ऋणी थियो उसले पनि के गर्यो भने एउटा भयो भने अर्कोबाट पैसा लिन्थ्यो, यहाँबाट भने अर्को ब्याङ्कबाट पैसा लिन्थ्यो, उसले पैसा लिन पाएन भनेपछि राम्रै गर्ने पनि जाममा परे।
अब यो जुन अहिले यो जुन प्रकरणमा डाक्टर साहब, जस्तै रविजीलाई अहिले जुन ढङ्गले अनुसन्धान गरिराखेको छ नि, एउटा सजायको पाटो त होला, तर पब्लिकको पैसा चाहिँ नि फिर्ता हुने सन्दर्भमा काहीँ ग्यारेन्टी भएको अथवा त्यो वातावरण बनेको देख्नुहुन्छ?
अब त्यो त मैले देखिरहेको छैन अहिले होइन। अब यो कानुनी हिसाबले कसलाई कति कति गरिरहेको छ राज्यले जान्ला होइन, अहिले न्यायिक उसमा नि होला। तर कुरा के छ भने कारवाही गर्दाखेरि कानुनको नजरमा सबै बराबर छ, सबैलाई कानुन बराबर लागू हुने गरी कारवाही चाहिँ गर्नुपर्छ। र अब कारवाही अगाडि बढिसकेपछि नेतृत्वमा बस्नेहरूले बाहिर धेरै कुराहरू बोल्नु हुँदैन, त्यो मेसिनरीलाई काम गर्न दिनुपर्छ, बुझ्दैन, गिजो लिनु हुँदैन त्यो।
गिजोल्ने होइन,
अब संस्था राज्यले सिर्जना गरेका संस्थाहरू, कानुनले सिर्जना गरेका संस्थामा राखेको पैसा भोलि डुब्यो भने के हुन्छ? राज्यप्रतिको विश्वास घटेर जान्छ, घटेर जान्छ।
घटेर जान्छ। हो,
त्यस कारणले गर्दा अब तर एउटा कुरा अर्को छ, अहिले यही रवैया रह्यो भने केही महिना वर्ष 1.5 वर्ष लाग्ला, ब्याङ्कहरू पनि समस्यामा पर्दैछन्। हेर्नुहोस्,
अहिले सहकारीमा जसरी परेका छन्।
ब्याङ्कहरू पनि त्यसको डिग्री फरक होला, त्यसको दिशा फरक होला, तर चाहिँ ब्याङ्कहरू पनि केही चाहिँ समस्यामा पर्नेवाला छन् हामी कहाँ।
डाक्टर साहब, मलाई एउटा यो अब अन्त्यमा चाहिँ मलाई एउटा सन्दर्भमा सानो चर्चा गर्नु मन लागेको, अचेल चाहिँ नि हाम्रा शासकहरूले बोलिरहेको तपाईँ हामीले सुनिराखेका छौँ, ए ऋण लिने होइन है, ऋण हामी थेग्न नसक्ने भयौँ किनभने हाम्रो क्षमताभन्दा बढ्ता भयो भनेर। पछिल्लो सन्दर्भ आयो बिआरआईको। अब त्यो ऋण लिने कि अनुदान भन्ने बहसको विषय भयो, अनुदान भए लिने, ऋण भए नलिने, अहिले विषय त्यहीँनिर गएर अड्किराखेको छ। त हामी चाहिँ नि ऋणको पुरै पासोमा परिसकेको र अब ऋण लिनै नसक्ने भन्ने पोइन्टमा पुगिसकेका हो डाक्टर साहब?
यसो छ, अब ऋणको लागि दुईटा ढङ्गले ऋणलाई ऋण लिएको र उपयोग गर्ने दृष्टिकोणबाट सही उपयोग गर्ने हो भने अहिलेसम्म हामी त्यस्तो जोखिमपूर्ण अवस्थामा पुगेका छैनौँ। तर हामी त्यतातिर निर्देशित हुन हुन चाहिँ खोजेका छौँ। किन भन्दा ऋण, तपाईँको ऋण लिने भनेको कुनै राष्ट्रको ऋण तिर्ने क्षमता, एब्जर्भिङ क्यापेसिटी कति हुन्छ? ऋण ल्याएर प्रयोग गर्ने, प्रयोग गरेर त्यसलाई प्राप्त गरेर प्रतिफल प्राप्त गर्ने, प्रतिफल प्राप्त गरेपछि त्यसलाई तिर्दिने क्षमता राज्यको कति छ भन्ने कुरा अड्कली छ। एउटा अब सभरेन क्रेडिट रेटिङ पनि भएको छ होइन, सरकारले गरायो। त्यसले पनि एउटा त्यहाँनिर एउटा के भन्यो भने 55% जाँदा ठिक हुन्थ्यो फिसले गरेकोमा, अहिले 44% छ, त्यसले गर्दाखेरि पनि अहिले त्यति नराम्रो छैन भन्यो भन्नु। तर कुरो के छ भन्दाखेरि अब वर्ल्ड ब्याङ्कले आइएमएफले नै गऱ्यो भने नि हामी जस्तो देशहरूलाई चाहिँ असाध्यै माथि जाँदा 50% जाँदा ठिक हुन्छ भन्छ। पहिला 70 थियो, पछि 50। अब धनी देशहरूको हेऱ्यो भने तपाईँको जापानको 260% छ कुल गार्हस्थ्य उत्पादनमा सार्वजनिक ऋणको अंश। भारतको चाहिँ नि के अरे 84-85 छ प्रतिशत छ, चिनको 70-71% छ, अमेरिकाको 126% जति पुगेको छ। त्यो आफ्नो अर्थतन्त्रको चरित्रमा निर्भर गर्छ। अब अहिले चाहिँ हाम्रो चाहिँ 44% हामी पुग्यौँ अहिले।
हाम्रो पनि
तर यो किन के भयो भन्दा ऋण चाहिँ हामीले लियौँ। अघि मैले यहाँलाई भनेको थिएँ, विगत 3 वर्षदेखि सङ्घीय सरकारले चालु खर्च चाहिँ आफ्नो सार्वजनिक आफ्नो चाहिँ सङ्घीय कोषमा आएको राजस्वबाट पुर्याउन सकेका छैन। त्यो चाहिँ राजस्व घाटाको अवस्था भन्छौँ, त्यो राम्रो होइन, एउटा त्यो कारण। दोस्रो कुरा चाहिँ के छ भन्दा अहिले ऋण लिएका छौँ अधिकांश, फेरि हामीले ऋण चाहिँ नि वैदेशिक ऋण चाहिँ हाम्रो के छ भने सफ्ट लोन छ अहिले त है, सफ्ट लोन छ। अब सफ्ट लोन भएको हुनाले सकेसम्म त्यो सफ्ट लोन बढी ल्याएर उत्पादनशील क्षेत्रमा, पूर्वाधार निर्माणको क्षेत्रमा, उत्पादकत्व बढाउने क्षेत्रमा प्रयोग गर्न सक्नु पर्थ्यो। त्यो ल्याएर हामीले गऱ्यौँ भने 55-60% गए पनि केही अवस्था त्यति डराउनु पर्दैन थियो, त्यसले आम्दानी दिन थाल्थ्यो।
आम्दानी हुन्थ्यो, आम्दानी दिन्थ्यो,
अहिले हाम्रो चाहिँ के भन्दा हुँदै हुँदै गएर बाह्य ऋण र आन्तरिक ऋण बराबर भयो। आन्तरिक ऋणका दुईटा पाटा छन्। एउटा चाहिँ आन्तरिक ऋण आफै पनि के हुन्छ, महँगो दरको हुन्छ, महँगो दरको हुन्छ र चाँडै फिर्ता पनि गर्नुपर्ने हुन्छ, ब्याज दर त्यसमा महँगो छ। अनि हामीले वैदेशिक ऋण चाहिँ लिन्छौँ भने पनि बजेटको खर्च गर्न नसकेका हुनाले, पुँजीगत खर्च नगर्न नसकेका हुनाले त्यो चाहिँ लिन सकेका छैनौँ। अनि हामीले ऋण तिर्नलाई नै हामीले के गर्यौँ भन्दा आन्तरिक ऋण उठायौँ, चालु खर्च गर्नको लागि आन्तरिक ऋण उठायौँ।
ऋण लिनु उठायौँ।
र यो चाहिँ नि हामीले यो हिसाबले हेर्ने हो भने हामी एक ढङ्गको डेब्ट ट्र्यापतिर जाँदैछौँ भनेर भन्न सकिन्छ।
यसमाथि फेरि हामीले छानेका प्रोजेक्टहरू पनि अलिकति केही केही प्रोजेक्टहरू त अनुत्पादक पनि भयो नि त। जस्तै चाहिँ नि पोखराको एयरपोर्ट, उसले आम्दानी दिन सकिराखेका छैन, भैरवाकै एयरपोर्टले पनि कुनै खास ठुलो योगदान गरिराखेका छैन।
अब त
अहिले बनिराखेको टनेल अब त्यसले कुनै ऋण कहिले कुन दिन त्यसले परिणाम दिएला हेर्न बाँकी छ भने ऋणमै छौँ। हामीले बनाएको मेलम्ची बनायौँ बनायौँ बनायौँ, अब पानी आउने भन्ने बेलामा
आएको छैन, आउँदैन, होइन होइन।
आउँदैन, अब फेरि त्यसलाई त्यसको हेडवर्क चाहिँ सार्नुपर्छ भन्ने कुरा।
अनि त्यो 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 मात्रै अरू पनि कृषिको क्षेत्रमा त्यस्तै छ, शिक्षाको क्षेत्रमा छन्, जुन प्रतिफल हामीले ऋण लिएर काम गरेको त्यो प्राप्त भएको छैन, होइन।
त्यो चाहिँ मतलब यो चाहिँ नि यो मतलब हामी चाहिँ नि क्रमशः गलत गलत त्यो दबदबे हिलोमा चाहिँ टेकिराखेका छौँ र खुट्टा चाहिँ नि
अनि त्यस्तो किन भयो भन्दा हामी आफू तयारी कम भयौँ क्या। कुन परियोजनाहरू अहिले नै तपाईँ बिआरआईमा ऋण कि अनुदान भनेर हामी बहस गऱ्यौँ ठुलो, होइन।
ठुलो।
त्यो ऋण र अनुदान भनेर बहस गर्ने विषय होइन, त्यो तपाईँको आवश्यकता अनुसार। अब त्यो मेमोरेन्डम अन्डरस्ट्यान्डिङमा हामीले 2017मा सिग्नेचर गर्दा त हेरेर सिग्नेचर गऱ्यौँ होला पक्कै पनि, त्यो त्यति नराम्रो पनि छैन। फेरि त्यहाँ हेर्दाखेरि दुइटै पक्षको टर्म्स एन्ड कन्डिसन दुईवटा एग्रिड भएर गर्ने भनेको छ। तर बेसिक कुरा उसको के हो भने उसको बेसिक कुरा त ख्याल गरिदिनु पऱ्यो नि त। उसले बेसिक कुरा भने म अनुदानैबाट दिन भनेर यो चाहिँ नि कन्सेप्ट ल्याएकै होइन, यो प्रायोरिटी गरेकै होइन। उसले त सिपिएसको 19औँ उसबाट चाहिँ यो बिआरआईको 5वटा प्राथमिकतालाई त उसको संविधानमा राखिसकेको छ, इन्कर्पोरेट गरिसक्यो। त्यस्तो विषयलाई हामीले भन्यो भन्दैमा हुँदैन हो। यद्यपि ऋण लिने भनेको चिन जस्तो ठुलो देश अहिले चाहिँ पावरफुल देशले त्यो बिआरआईभन्दा बाहिर गएर पनि हामीलाई त अनुदान त दिन सक्छ। त्यो ढङ्गले हामी डिप्लोमेसी हाम्रो
पहिला हाम्रो होमवर्क चाहिँ राम्रो हुनु, अहिलेसम्मको हाम्रो कमजोरी नै हाम्रो होमवर्क छैन, अर्काले थोपरी दिन्छ।
होमवर्क गर्नु पर्यो। होमवर्क चाहिँ अत्यन्त अत्यन्त कमजोर हुने, अनि त्यसपछि हामी एलाइन हुने, एकातिर नचाहिएको किसिमले अर्को शक्तितर्फ ओला एलाइन भएर आफ्नो धारणा बनाउने, आफ्नो पोजिसन बनाउने, आफ्नो राष्ट्रलाई, आफ्नो देशको हितलाई, भू राजनीतिलाई हेरेर पोजिसन बनायो भने यस्ता कुराहरू आउँदैन।
डाक्टर साहब यहाँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।